त्यस्तो साह्रै भारी पो भयो डक्स हाम्रो ठिटाठिटीहरूलाई। अन्त अरू केही उपाय नै छैन, कि त बन लाउरे नत्र बन दाउरे। मुटु त ओभर दुखेर आउँछ यार।
हो, आफू पनि वीर गोर्खालीकै सन्तान पर्यो डक्स। आमामामामामा, एक बार झोलामा झोला बोकेर त लाउरे नभई त के मर्नु जस्तो लाग्थ्यो। अहिले सम्झिँदाखेरि त ओभर याद लाग्छ।
तेरी माकी आँख तैँले धरानको ढुङ्गा नचिनेको माकी डक्स।
ओ डक्स, मैले चिनेको क?
के?
मैले चिनेको।
को त डक्स?
के भयो ए खजुरे?
खजुरे होइन, खजुरे ब्रो भनमा आएका।
खजुरो ब्रो मादर खुल्ली। आइज बस गाडीमा, काम छ तँसँग।
तेरो यो थोत्रो गाडीमा चाहिँ किन बस्ने नि? हामी नबस्ने रे।
ए धेरै फुटेज नखा, आइज बस, काम छ के?
के काम?
काम छ, आइज न बस।
ओइ बस।
अन्त
पचा किन चर लाग्यो ए, उत्री।
अन्त डक्स तँलाई सोलेको जय र बिरु थाहा होला नि, जता बिरु उतै जय।
त्यसो भए तँलाई जयलाई मार्ने गब्बर सिंह पनि थाहा होला नि।
अन्त जाउँ न गुरुजी।
गोरुलाई गाई बनाउन खोजेर नि हुन्छ, मैले पनि मादर कुल्ली। तिमीहरू चाहिँ एकछिन यता बस्दै गर, म एकछिन भित्र किचनमा गएर आउँछु है।
लाइक।
आम्बो, यो माक्का त निकै ठुलो नवसामन्त पो हो कि के हो डक्स? हँ? किन ट्वाँ परिरह बुझिन? नेता हो भनेर सोधे। तेरो दाइको उन्नति प्रगति त पार नपाइसक्नु पो छ त हो। हँ? कहाँबाट गऱ्यो यस्तो?
के को मेरो दाइ हुन्छ? मेरो बाउको झड्केलो छोरो चाहिँ हो।
अन्त जे भए पनि तेरो सौतान दाइ त हो नि त।
नकराई।
तर माल त उस्तै पो थुपारेको छ।
खजुरे भाइ, भित्र हजुरलाई सरले बोलाउनु भएको छ।
ओके। ल डक्स, बस्दै गर ल।
अनि खजुरे, तैँले त बिहे गरेको छैनस् नि, ठिक गरिस्। यी आफ्नो त बिहे गरेर हाल बेहाल भएको छ। श्रीमतीजी सपिङ गरेर कहिले नअगाउने, आफू चाहिँ घोटेको घोटे। छोरा ल यति खाऊ ल बाबा ल।
खान्न म ब्रेड अमलेट। प्यानकेक बनाइदिनु भन होइन?
आजको दिन खाउन छोरो ल, भोलि पक्का प्यानकेक बनाइन्छ हस्। अनि खजुरे के छ तेरो अरू खबर?
चलिरहेछौ बिन्दास।
तेरो यो पाराले चाहिँ सधैँभरि चल्दैन हेर खजुरे। त कति गरिब छस् भन्ने कुरा नि जब पैसा कमाउन थाल्छस् नि तब बल्ल थाहा हुन्छ। ए
मासले रोक।
लाई कस्तो फटा रहेछ यार यो छोरो मेरो।
म यहाँ बोक्दै त बोला पर्यो।
छैन ठिक छ।
माटो सम्झाइ।
हेर खजुरे, सानी आमाको पनि अब उमेर ढल्किसक्यो, सानी आमालाई पनि यो बुढेसकालमा यसो सुख सुविधा खुसी दिनुपर्छ तैँले। यो पुरानो घरमा सानी आमालाई नराख, बुझिस्? बरु म तँलाई एसी वासिङ मेसिन भएको सुविधा सम्पन्न घरै किनिदेऊला, त्यो थोत्रे घर मलाई छोडिदे।
आम्बो, आज के खाइस्? अन्त आजसम्म तैँले हाम्रो चिन्ता लिएको त थाहा थिएन त। के हो डक्स, सन्चै छस्?
हेर खजुरे, तेरो त अझ सानी आमा हुनुहुन्छ, मेरो त को छ र भन त। पहिला जे भयो भयो, 3 गोरुको हल पक्का, 2 बुढीको घर पक्का भन्थ्यो। सानी आमा छँदा आमा मिलेर बस्न सक्नु भएन, अब हामी चाहिँ मिलेर बस्नुपर्छ। भाइ फुटे गवार लुटे भन्छन्, जेसुकै भए पनि हाम्रो बाउ त एउटै हो नि त खजुरे।
यसमा मलाई कुनै प्रब्लम छैन, तर आमा चाहिँ मान्नुपर्छ है डक्स।
राम्रै मान्छेलाई कस्तो डक्स डक्स हो। सानी आमालाई तैँले जसरी हुन्छ फकाइ फुलाइ सम्झा बरु हो। त्यो अस्ति हालेको मुद्दा पनि म झिकिदिन्छु बरु। दुइटै परिवार एउटा भएर बस्नुपर्छ, फाटिनु हुँदैन खजुरे, बुझिस्?
माका तोर्पे हेप्छस् मसले। ए नरु न बाबु, नरु न, पैसा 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 पैसा, ल चक्लेट पैसा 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 दिन्छु, पैसा दिन्छु, ल कति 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 चाहियो, कति चाहियो, ल ल ल सबै लैजा।
आया मम्मी,
खोइ ए ए
मम्मी मम्मी खजुरले मलाई यहाँ पिट्यो।
ए खजुरेले यत्तिकै जिस्काइदिएको होला तिमीलाई, ल रुनु हुँदैन, नरोस्, नरु नरु जा।
आयो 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 आयो, रास्ते के माल सस्ते में, रास्ते के माल सस्ते में, भान्सालाई चाहिने, चर्पीलाई चाहिने, आँगनदेखि भित्रैसम्मलाई चाहिने। आयो आयो, 100 100 रुपियाँ, 100 100 रुपियाँ, जन्मेदेखि मरिन्जेलसम्मलाई, मरेपछि सन्ततिलाई चाहिने सबै सामान 100 100 रुपियाँ, 100 100 रुपियाँ, 100 100 रुपियाँ।
यो सामान चोरीको त होइन नि?
अब दिदी, अनि अन्त हजुरलाई म चोरीको सामान बेच्छु त?
भाइ, यसको पुरै सेट छैन।
म पनि ल्याइदिन्थेँ कि, तर दोकानेले नयाँ तालचा पो फेऱ्यो होला सटरमा। 100 100 रुपियाँ, 100 100 रुपियाँ, 100 100 रुपियाँ, जति लानु छ अहिले लैजानु, भरे त फेरि साफ होस्। आफ्नै श्रीमतीलाई सम्झेर लानुहोस्, आफ्नै श्रीमती नभए अर्काको श्रीमतीलाई सम्झेर लए पनि भयो। 100 100 रुपियाँ, 100 100 रुपियाँ।
दाजु, यसको चाहिँ कति हो नि?
100 100 रुपियाँ, जे जे उठाए पनि 100 100 रुपियाँ, 100 100 रुपियाँ, 100 100 रुपियाँ।
ल ल यो पनि बेच, ल लैजा बेच। ल ल। मरेको साला।
आमा, अब पारू नै बिहे गर्ने भनेपछि त यो थोत्रे घरमा कसरी भित्राउनु हो?
त्यसो भए नयाँ घर किन अनि लगेर राख त्यसलाई।
अनि कस्तो ढिट हो अन्त, हिराले अब नयाँ घरै किनिदिन्छु भनेको छ त। अनि
धेरै फुर्ती नलगा। तिमीहरूले मलाई महलै किनेर राखिदिन्छु भने पनि यो घरमा बेच्दिनँ। तेरो बाउको सबै सम्पत्ति सिरी खुरी पारेर पनि पुगेन अरे त्यसलाई, अझ यो घरमाथि आँखा गाड्दैछ। त्यति पनि बुझ्दैनस् त? तेरो बाउले बिहा गर्न मलाई यही घरमा भित्राएको थियो, त पनि यही घरमा जन्मिस्, यही घरमा हुर्किस्। यो घरसँग मेरो गहिरो साइनो गाँसिएको छ। अबदेखि तैँले यो घरको बारेमा कुरा नगर, बुझिस्?
लौ न बाबाजी, केही उपाय लगाइदिनु पर्यो। श्रीमतीको नाममा पनि टन्नै सम्पत्ति जोडेको छु मैले, के गर्नु, अहिले जमानै खराब छ, फेरि सबै सम्पत्ति झिप्ट्याएर पहिलो हिँड्दी भने त बर्बादै हुन्छु बाबाजी। मलाई मान्छे बनाइदिनु पर्यो बाबाजी, मलाई मान्छे बनाइदिनु पर्यो।
श्रीमतीको फोटो ल्याएको छौ?
छ बाबाजी, छ, ल्याएको छु मैले, छ।
यो बुटी लगेर तिम्रो श्रीमतीको घाँटीमा लगाइदेऊ, तिम्रा सम्पूर्ण समस्याहरू समाधान भएर जानेछन्।
जे होस् बाबाजीको जय होस्, मेरो पनि जे होस्, बाबाजीको पनि जय होस्, अरूको चाहिँ जडीबुटी नरहोस् बाबाजी, मेरो जय होस्, मेरो जय होस्।
शुभ मङ्गलमय रहोस्।
मिठो मिठो
नचल न हौ त जाऊ,
त हेर त मैले तिमीलाई के लिएर आइदिएको छु,
त्यहीँ राख्देऊ अहिले हेरौँ ल।
त हेर न यहाँ के लिएर आइदिएको छु।
के हो यो जडीबुटी?
बाबाजीले लिएर आइदिनु भएको बुटी हो के, यो लगायो भने नि 7 जुडीसम्म हामी सँगै सधैँभरि हाँसी खुसी बाँच्न पाउँछ रे।
तिमी चाहिँ कहिलेदेखि रोमान्टिक हुन थाल्यौ फेरि?
म चाहिँ रोमान्टिक हुनु परेन त।
ओ जक्स, ओए अजिङ्गरको आहारा दैवले पुर्याउँछ भन्छ कि, एक हप्तादेखि बुढीले एप सान्न नदिएर लखटेको छ लखटेको छ होइन। आज चाहिँ अन्न हुने हेरेर हान्नुपर्छ ल है।
अब बोलाउँदै नबोलाएको भोजमा यो कुन चाहिँ भोज लिएर जानु हो? म त जान्न है, म जान्न।
ए अरूहरूले हामीलाई ढुकुवा भन्छन् होला कि, तर हामीहरू चाहिँ फेरि ढुकुवाहरू होइन नि।
अन्त
हामीहरू भनेको त त्रिशुल छाप हानेर एउटा डल्लै धरानमा चाहिँ साँडे भएर खाने वीर त भएको हो, खुल्ला साँड त। अनि हामीलाई के को निमन्त्रणा हो?
हामी भनेको भिआइपी गेस्ट हो क्या, सोल्टिनीको बिहा हो, चल्दैन हिँड्न थुर्नु।
दाजु हामी गेटमै पो छौँ त।
हिँड्न के लजाइरहेको
ए देखेँ देखेँ, हामी भित्रै आयो ल। हवस् दाजु।
नमस्कार।
यस्तो पारा आम्बो ओ बाजु सर नमस्ते।
ओहो, खोइ त नि तिम्रो छाप नदिने।
अन्त मेरो मुटु भनेकै त्यही त हो, अनि त्यही बेचेर चाहिँ कसरी पो बाँच्नु हो बासु सर? ओभर दुख्छ होला, नबेचु ल, लाग्यो बासु सर म।